दर्शकबिन, यति बेला हामी काठमाडौँको भ्रिकुटी मण्डपमा छौँ, प्रदर्शनी मार्गमा छौँ र तपाईँहरूलाई देखाउँदैछु यति बेला नेपालमै पहिलोचोटि उड्ने कार फ्लाइङ ट्याक्सी र यो एसियाकै पहिलोचोटि नेपालमा आएको यो फ्लाइङ ट्याक्सीको बारेमा विस्तृत जानकारी देखाउनेछौँ, भन्नेछौँ, सुनाउनेछौँ तपाईँहरूमाझ। र विशेष गरेर फ्लाइङ ट्याक्सी चाहिँ यहाँ बाहिरबाट तपाईँहरूलाई देखाउँ। म पनि एक्साइटेड छु भित्र यो फ्लाइङ ट्याक्सी कस्तो छ, यसको फिचर के के हुन्, यो कहाँबाट आएको हुन् र वास्तवमा कतिजना मान्छे बोक्छन् यसले र विश्वको कुन कुन देशमा छन् भन्ने विषयको कुरा त तपाईँहरूमाझ हामी राख्ने नै छौँ। र अहिलेको लागि यो फ्लाइङ ट्याक्सी यो ठ्याक्कै फोटोमा देखाउँदा हेर्नुहोस् त, ठ्याक्कै यो ड्रोन आकारमा रहेछ। हामीले म्युजिक भिडियो, फिल्म, विवाह, वेडिङको भिडियोहरू खिचिरहँदाखेरि ठ्याक्कै यो ड्रोन आकारमा देखिने यो फ्लाइङ ट्याक्सी र भित्रपट्टि रियली यो आकाशमा उड्ने ट्याक्सी कस्तो रहेछ भन्ने कुरा तपाईँहरूमाझ हामी देखाउँदैछौँ। र यति बेला काठमाडौँको यो प्रदर्शनी मार्गमा यो आज अटो सोले सबैभन्दा ठुलो, नेपालकै ऐतिहासिक सबैभन्दा ठुलो यो एउटा सो आज यो प्रदर्शनी मार्गमा राखेको छ। र अब तपाईँहरूमाझ हामीले लैजाउँ यो फ्लाइङ ट्याक्सी कस्तो रहेछ र नेपालमा पहिलोचोटि आएको यो फ्लाइङ ट्याक्सीको फिचरहरू के के छन्, आउनुहोस्।
नमस्कार सबैमा, मेरो नाम रबिन ठाकुर, म एमएडब्ल्यू वृद्धि अटो कपकोबाट तर्फबाट तपाईँहरूको लागि सानो एउटा जानकारी लिएर आएको छु। यो चाहिँ हाम्रो दिपलको एउटा इभी फ्लाइङ ट्याक्सी भनेर एउटा प्रोटोटाइप आएको छ र यो अहिलेलाई नेपाली मार्केटमा रिभिल चाहिँ भएको छैन। हामीले जस्ट एउटा प्रोटोटाइप लिएर आएका छौँ। अनि यो चाहिँ भविष्यको दिनहरूमा हामीलाई सानो दूरीको यात्रा गर्नलाई, ट्राफिक कन्जेसनहरू, ट्राफिकको हाम्रो जुन प्रब्लम छ त्यो मेन्टेन गर्नलाई, त्यो सल्भ गर्नलाई हामीले युज गर्न सक्छौँ। र यो अहिलेलाई यसको के प्राइस छ के छ त्यो हामी केही भन्न सक्दैनौँ, प्राइसहरू केही छैन।
खास यसको नाम चाहिँ के हो?
यसको नाम चाहिँ तपाईँको फ्लाइङ ट्याक्सी हो।
तर हामीले हेर्दाखेरि ड्रोन टाइपको देख्यौँ नि।
अब यस्तो छ सर, अब हामीले एउटा ड्रोन र फ्लाइङ ट्याक्सीमा सिमिल्यारिटी ड्रोन जस्तो देखिरहेछौँ होइन, ब्लेड्सहरू छ के भन्दाखेरि हामीले प्लेन र ड्रोनलाई त कम्पेयर गर्न मिल्दैन, सेम थिङ हो। अब हामीले दुईजनालाई युज गरिरहेछौँ भने as a type of drone भन्न सकियो।
यसको फिचर्स भनिदिनु न।
फिचर्स चाहिँ यसको यति हो, यो चाहिँ हामीलाई ट्राफिक प्रब्लमहरू समाधान गर्नलाई युज हुन सक्छ भविष्यको दिनहरूमा।
यसमा कतिजना जति चाहिँ चढ्न मिल्छ?
यसमा दुईजना हो।
दुईजना हो, पाइलट एकजना अनि एकजना।
हजुर। हजुर,
यसलाई पनि पाइलटै होला नि त होइन?
अब पाइलट भनौँ ड्राइभर भनौँ एउटै कुरा हो। आजभोलि हाम्रो गाडीमा पनि त पाइलट लेखिरह, बसमा पनि त पाइलट भनेर लेखिदिरहेको हुन्छन् नि त।
यो चाहिँ कति सालमा बनेको रहेछ?
यो भर्खर यसपालि 2025मा फर्स्ट यहाँ लन्च भइरहेछ। यो फुल फेजमा 2026देखि आउनेवाला छ। यसको नाम चाहिँ हामी इभिटोल भन्न सक्छौँ,
भनेपछि यसलाई कार भन्ने, फ्लाइङ ट्याक्सी भन्ने।
फ्लाइङ ट्याक्सी भन्ने। हजुर।
यसको हाइट कतिसम्म थाहा छ हजुरलाई?
हाइटहरू त्यस्तो रिभिल भएको छैन, तर रेन्ज चाहिँ एउटा 30देखि 50 किलोमिटरको रेन्ज चाहिँ एक चार्जमा हुन्छ।
यो चल्ने चाहिँ के पेट्रोलले, डिजलले अथवा पेट्रोलले?
ब्याट्री, ब्याट्री।
ब्याट्रीले?
इभी हो।
इभी हो।
हजुर।
भनेपछि ब्याट्रीले चल्छ है?
हजुर।
कति हाइट छ भन्ने थाहा छ?
हाइट चाहिँ त्यो अहिले कन्फर्म भएको।
यसको भनेपछि कति नेपालमा प्राइस भन्ने छैन।
प्राइस पनि हेर्छ।
जस्तो प्लेनमा नेटवर्क सिस्टम हुन्छ नि, यसमा त्यही सिस्टम छ कि?
अब यस्तो छ सर, अब खासमा यसमा हामीले यसलाई जिपिएस थ्रु पनि हामीले यसलाई कनेक्ट गरेर चलाउन सक्छौँ, किनकि अहिले तपाईँको म्याक्सिमम् जति पनि हाम्रो इभी छ सबैमा जिपिएस छ, तर उनीहरूमा अटो पाइलट मोड छैन, यिनीहरूमा अटो पाइलट मोड राख्न सकिन्छ।
हामीले ड्रोनहरू चलाउँदाखेरि मोबाइलबाट कनेक्ट गर्छौँ होइन, मोबाइलबाट अपडेटिङ गर्छौँ होइन, अपडेट गर्छौँ।
हजुर।
अब यसमा चाहिँ त्यो सिस्टम छ कि छैन? बस हामीले नर्मली हेर्दा ड्रोन टाइपको पनि देख्छौँ।
यसमा चाहिँ त्यो मोबाइल थ्रु चाहिँ हामीले युज गर्न मिल्दैन। यसको सबै सेटअप त्यहाँ भित्रै छ तपाईँको, त्यहीँबाट नै हुन्छ।
यसको प्राइस चाहिँ कति पर्ने रहेछ?
प्राइस चाहिँ अहिले रिभिल हुँदैन।
यो अब नेपालमा चाहिँ हामीले कहिलेदेखि प्रयोग गर्न सक्छौँ? अब
नेपालमा यसको प्रयोगको लागि अब हाम्रो कानुन नै परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ, त्यही भएर अहिलेलाई कहिले हुन्छ कहिलेसम्म हुनसक्छ भन्ने केही भन्न सकिँदैन।
सर, यो कुन कुन अरू देश, नेपाल बाहेक अरू देशतिर प्रयोग गरेको छ कि छैन?
अब यस्तो छ, एक्ज्याक्टली कहीँ प्रयोग भएको छ कि छैन भनेर म भन्दिनँ, तर मैले सुनेअनुसार र इन्टरनेटमा देखेअनुसार दुबईमा चाहिँ फ्लाइङ ट्याक्सी युज भइसकेको रहेछ र हाम्रो यता साउथ एसियामा चाहिँ हामी फर्स्ट छौँ यो डेमो गर्ने नै, डेमो पनि नभनौँ ल्याउने मान्छे हामी फर्स्ट भयो।
यो भने साउथ एसियामा पहिलोचोटि।
साउथ एसियामा हामी आयौँ, तर मिडल इस्ट एसियामा चाहिँ तपाईँको दुबईमा चाहिँ फ्लाइङ ट्याक्सी युजमा आइरहेछ।
नेपालमा कतिको सम्भव छ यो पछि?
अब सर यसलाई फर्दर भन्दाखेरि सम्भवतः त देखिन्छ, तर एक्ज्याक्टली यसमा के छ भन्दाखेरि हाम्रो चाहिँ कानुन अनुसार हामी गएपछि मात्रै यसको फर्दर अरू केही भन्न सक्छौँ।
किन भन्दा नेपालको अब भनौँ न परिवेशमा दुर्घटनाहरू धेरै भइरहेको छ, फेरि कतिपयको छतमै उड्ला।
दुर्घटना प्लस अनि तपाईँको त्यो पनि भयो, प्लस तपाईँको अर्को कुरा के छ भन्दाखेरि हामीले यसलाई लङ डिस्टान्स भन्दा नि सर्ट डिस्टान्समा युज गर्न सक्छौँ, प्रायः त्यसको लागि मात्रै हो, यो लङ डिस्टान्सको लागि छैन।
हजुरको सोचाइमा सबैभन्दा उपयुक्त यो के को लागि प्रयोग होला?
अब यो चाहिँ तपाईँको सबभन्दा बेस्ट भनेको हामीले युज गर्न सक्ने भनेको त्यही हो, ट्राफिकमा हामी ट्याक्सी युज गर्दाखेरि हामी ट्राफिक जाममा पर्छौँ, त्यो एउटा मिटिगेट गर्न, मिनिमाइज गर्न हामीले युज गर्न सक्छौँ। यसमा चाहिँ यस्तो छ, अब तपाईँको हामी नेपालीलाई नयाँ कुरा जहिले पनि राम्रो लाग्छ। अब तपाईँको एउटा के छ भन्दाखेरि हामीले दिपलको अरू प्रडक्ट बेची नै राखेका छौँ, त्यही भएर हामीले एउटा सेन्टर अफ एट्र्याक्सन भनेर पनि हामीले ल्याएको कुरा भन्न सक्छौँ।
अर्को पनि त्यही हाल्नुहुन्छ तपाईँले?
झिक्नु, उता गएर झिक्नु न।
हजुर।
अब त्यसको लागि अब हामीले अहिले नै सबै डिटेलमा भन्न पनि सक्दैनौँ, किनकि अब हामीलाई त्यो अनुसारको कानुन पनि चाहिन्छ, नीति नियम चाहिन्छ। किनकि आज हामीलाई त्यो ड्रोन उडाउनु पनि हामीले यो सोको लागि मात्र लिएर आएको डमी हो। अब आज जस्तै आज हामीले यो कुरालाई रिभिल गर्यौँ, अब यसको हुन सक्छ भनेर।